इफ मैले किनेर ल्याइदिएको भए यो मान्छेले देख्यो के भन्छ, र भाउजूले त सेम हाफ प्यान्ट लगाउँछ, सँगै किन्नु गएको थियो।
त्यहीँ च्यात्थ्यो।
मलाई लुडोमा मार्नु खोजेको, लास्टमा विनर is Susmita Lama.
साह्रै इन्ट्रेस्ट आउँछ लुडोमा हो।
Guys, यहाँ त्यस्तो पानी परिरहेको छ होइन, मेरो बुढाको अर्डर हेर्नु न, यहाँ घर रुममा सुतेको।
45,000 मात्रै चाहियो मलाई, बेसी चाहिएन।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my another video. र अगर हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। सो गाइस, म चाहिँ यहाँ मर्निङबाट भ्लग स्टार्ट गर्नु गइरहेको छु। हिजोको भ्लगमा देखिहाल्नु भयो होला, मेरो बुढाले काम गर्नुहुँदै थियो ढुङ्गाको भनेर, र इभन अहिले पनि गर्नुहुँदैछ अनि सकेकै छैन होइन। मैले भनेको यस्तो काम नगर्नु न भनेको सुन्दैन। सबैले सोच्छ कि मैले मेरो बुढालाई हेपेको, बट मैले हेपेको होइन गाइस होइन। सो मैले चाहिँ ब्रेकफास्ट खाइसक्यो, आमाले र घिसिङले चाहिँ खानु भएको छैन। अनि म चाहिँ अबदेखि उसलाई त उयो पनि चाहिँदैन, हेल्पर पनि चाहिँदैन हौ। अन्त यसो काम गऱ्यो भने त म खाजा दिइहाल्छु नि तताएर, म खाजा तताएर दिइहाल्छु नि। सो गाइज, यति चाहिँ भइसक्यो। हिजो राति पनि गर्नुभएको थियो उसले, अनि फेरि राति चाहिँ अब लाइट पनि थिएन, प्लस त्यही भएर यति चाहिँ भयो। अनि उयो त्यसै त वेस्ट भइरहेछ त्यो ढुङ्गा, त्यही भएर चाहिँ यहाँ हालिदिनु भएको। अनि यो कुखुराहरू चाहिँ केही बिना कराएको थाहा छैन, घिसिङलाई अहिले कराईमा हालिदिन्छु भन्दै थियो, हाल्नै पर्ने होला यिनीहरूलाई। सो अब बेसी मेरो पनि भक्कै भयो, अब चाहिँ म पनि काम गर्छु।
अचार खान्छ त्यसले?
हजुर खाँदैन होला, मासु छ नि त।
अचार
सो गाइस, राइस चाहिँ भुटी पनि सकेको यहाँ, मैले चाहिँ खाइ पनि सकेको। दुध तताएर खाँदैन अरे, मेरै चिया खायो उसले। अनि यहाँ छ लोकल मासु, मासु मासु यो चाहिँ गाइस फ्रिजमा हाल्नुपर्ने हुन्छ होइन। अब मेरो काम चाहिँ झाडु बढार्ने, अचिन मिलाउने, सोफा मिलाउनु पर्ने छ।
दुध खान्छ कि तताएर? दुध खान्छ?
खाँदैन अरे,
अचार बनाइदिनु। छ।
सक्छ नि त। ल ल ल ब्रो, काम गर, म पनि काम गर्ने चाहन्छु। गाइस, म घरमा चाहिँ आफ्नो आफ्नो काम हुन्छ, हेर्नु न, जति मिलाए पनि वाक्कै हुन्छ यो सोफामा जस्तै। हिजो चाहिँ राति घिसिङ भुइँमा सुतेको थियो। ए च्यादर तमासा सानो पर्दैन मेरो बुढाले, एकछिन गरम पनि खप्नु सक्दैन उसले त। गाइस, अब म पनि मेरो काम गरिहाल्छु अनि ढुक्क हुन्छ होइन। के गरेको डोर सोर खोलेर, उसको त बेहोरै छैन कि, के गर्छ के गर्छ मेरो बुढा त। यहाँ हेर्नु न, छक्कै पर्छु म त। अहिले हामी चाहिँ सब्जी किन्नु गएको होइन, लन्चको लागि सब्जी थियो फ्रिजमा, भेन्डी र यस्तो के अरे त्यो सिमी यस्तो लामो खालके
गिरौला होला हौ, बढी हौ,
गिरौला पनि थियो, बोडी सिमी, अन्त के थियो मुला पनि थियो होइन।
कसले खान्छ?
उसले खाँदैन अरे गाइस, उसले आफै हाफ प्यान्ट किनेर लिएर आएको थियो होइन। त्यो हाफ प्यान्ट चाहिँ उसलाई मन परेको छैन, तर पनि उसले किनेको, उसले लगाइराखेको छ होइन। अगर त्यो केसमा इफ मैले किनेर ल्याइदिएको भए यो मान्छेले देख्यो,
त्यहीँ च्यात्थ्यो। ठक्क
उसले किनेको त उसले लगाउँछ नि, लगाइहिँडिरहेको छ।
ठक्क अप्ठ्यारो हुन्छ हात।
मैले भनेको कि गाइस, त्यो माथिको कति मनपर्छ अरे हो गाइस, उसले किनेको हाफ प्यान्ट चाहिँ यही हो होइन।
मलाई त्यति हात मनपर्छ छोटो छोटो।
अगर यो केसमा मैले किनिदिएको भए उसले के गर्, यस्तो बेहोरा छ, उसले किनेको भनेर मात्रै लगाएर हिँडेको होइन। तपाईँ चाहिँ उसले लगाउँदिएको भने यति घिनलाग्दो मान्छे छ।
अन्त
सब्जी किन्नु चाहिँ कहाँ, आजको वेदर त्यस्तो भइरहेछ गाइस, हेर्नु सक्नुहुन्छ होइन।
राम्रो घाम लाग्यो भने
तर पानी पर्छ होला नि दिउँसो त।
तर
आयो गरम नि, तर बिहानदेखि नै हामीले चाहिँ सब्जी पनि तर मिठो हावा आयो। सब्जीको बाटले के ल्यायो देखाइहाल्नु नि त।
उयो खाने अरे पकाएर।
उसलाई आज यसको झोल बनाइदिनु पर्यो, यसमा आलु हालिदिनु न। गाइस, यहाँ चाहिँ के छ होला गेस गर्नुहोस्। मैले उसको लागि गिफ्ट किनेर राखिदिरहेको छु हो, तर उसले इन्ट्रेस्टै छैन।
गरम
खोल्नुपर्छ, अनबक्स गर्नुपर्छ नि भनेको छैन हो, चाहिँदैन होला हौ त्यो गिफ्ट। मैले कहिले किनेर राखिदिएको त, तपाईँ आउनुभन्दा अगाडि।
भावा
साँच्ची हो, यो भ्लगमा देखाउँछु अहिले चाहिँ म नहेर म साँच्ची पत्याउँदैन। के हो कस्तो यस्तो दिन छ तर पनि शीतल हुनु छैन, हप्प टाइपको भइरहेको छ। अन्त त्यो त करेला होइन घिसिङ, के के हो
यो वन करेला फलिरहेछ।
खै कहाँ? ए यो चाहिँ वन करेला, यो त बजारमा पनि पाउँछ त्यो करेला।
तिते करेला हौ,
अँ अन्त कसरी चाहिँ वन करेला
वन करेला ठुलो हुन्छ होइन।
कुन त मैले देखेको छुइनँ।
यो अस्ति काट्दै
ए त्यो ओके ओके, त्यो मोटोबाट काला काला भएको। कस्तो राम्रो देखेको, ल्याइदिन्छ छ्या, त्यो त्यति कसले लगाउँछ, म त लाउने नै होइन।
भयो भयो, नल्याइदेऊ नल्याइदेऊ,
अस्ति तपाईँ र म लास्ट लगाएको त्यही त घरमा, त्यहाँदेखि लगाएको छुइनँ
त्यो भित्र छ। म त त्यहाँ छ जस्तो लाग्यो नि त।
होइन।
लसुन त फलेकै रहेछ नि होइन?
लसुन फल्छ नि,
अस्ति ल्याइदिएको थियो त, अनि तल पनि दिएको थियो त।
होइन त्यही त
बेच्ने अन्त उनीहरूले बेच्छ अरे।
हो।
अब पो यता आएर होला।
के भन्ने, देवा र भाउजूले त सेम हाफ प्यान्ट लगाउँछ त, सँगै किन्नु गएको थियो क्या
भेन्डी बजारमा किनेको भेन्डी।
भेन्डी बजारमा हाफ प्यान्ट। यत्तिको चाहिँ हुनु पऱ्यो नि त।
त्यस्तो छिटो आलुको झोल पकाएर नै आइदिएको।
अन्त सब्जी छैन नि आलुको झोल आज।
मासु खानु नि त अन्त
मासु त हिजो पनि खाएको, अघि बिहान पनि खाएको मासु।
के हुन्छ जहिले खाँदा।
उल्टी आउन आँटिसक्यो मासु देखेर।
बाइकमा चाहिँ तेल थिएन सानो बिचक भएको,
ल अन्त खै बाइक,
स्टार्ट नभएर
ल अन्त खै बाइक,
हुनु तल कता राखिरहेको।
ल हो।
अँ स्कुल पुऱ्याएर आउँदा
ए
त्यहाँ तेल हाल्यो, स्टार्टै भएन।
ल अन्त अब इन्ट्रेस्ट काम नगर्नु न यस्तो।
म हिजो आउँछ। खै झोरी दुइटा लगे।
एउटा यहाँ छ है, कस्तो काम गरेको
के हो यो भन्थ्यो होला।
निङ्रो, निङ्रो होइन, सही भने होइन। सो गाइज निङ्रो चाहिँ हिजो विप्पलले ल्याइदिएको थियो, कहाँबाट अरे हो?
मूर्ति खोला
मूर्ति खोलाबाट। अन्त यो चाहिँ हेर्नु त एकदम फ्रेस छ। बिहान खाएन
होइन
मिठो। सो गाइज यहाँ लन्चको लागि चाहिँ रेडी हुँदैछ होइन। अहिले भर्खर चाहिँ तिनजना भएर मलाई लुडोमा मार्नु खोजेको, लास्टमा विनर is Susmita Lama. वा मलाई हेप्छ कि गाइज, तिनजना भएर लास्टमा चाहिँ मैले जितेर आइरहेको हुन्छु। सक्छ अन्त उनीहरूसँग। ऊ बुढा भएर पनि बुढीलाई मार्नको लागि 2-1 भनिरहेको हुन्छ, कस्तो घिनलाग्दो छ त, अब कस्तो खालको मान्छे छ यो मान्छे।
यो खाएको निम्रो पहिला
नुहाएर आइसकेको म र घिसिङ। उसलाई चाहिँ आजभोलि साह्रै इन्ट्रेस्ट आउँछ लुडोमा हो, उसले लिएर टाइम पास
टाइम पास भात खाइसकेको?
खाइ पनि सकेको। अन्त अहिलेको 20 रुपियाँ ड्यु छ, अनि त्यही सुलाउन आएको नि, हामी पैसा बिना आएको नि त
ओ भात खाएको ओ
होइन साइलुङ। अन्त साइलुङ साइडमा बस्छ त, मेरो कपिराइट चड्डी मात्रै लगाएर रहेछ तिमी, यता आऊ छिटो, यहाँ आउन, आमाको भिडियो बनाउँछु। अब म मिठाई किनिदिन्छु है,
त्यो भाँडा उठेर रहेछ।
अँ ऊ मिठाई किनिदिन्छ अरे लु।
म मिठाई किन्छु छिटो आऊ।
मिठाई किन्दैन अरे, खुट्टा ठटाएको होइन नि त्यो।
ए अँ लु, म आँसुले मिठाई किन्छु आऊ। ए नकिनिदिनु, त्यही त एकछिन आएको थियो गयो नि।
ए नयाँ हाफपेन्ट लगाइहालेको रहेछ।
कहाँ हो नयाँ हाफ प्यान्ट हो, मेरो त पुरानै है लुगा।
त्यत्तिको चाहिँ हुनु पऱ्यो नि त।
ए यो हाफ प्यान्ट कहिलेको भन्नु त, मैले आज पाएको नि त,
अहिले किनेको।
यो अहिले किनेको घिसिङ भन्नु त। औ नबोल्नु नि त फेरि।
अन्त हो भनिहाल्यो त।
होइन यो उयसको सेट छ हौ माथिबाट, मैले चाहिँ मुनिको लगाएको, फोटो देखाइदिइहाल्छु। अस्ति मैले बर्थडेमा लगाएको थिइनँ माथि घरमा चुइखिममा, त्यही त हो।
ऊ आफूलाई भन्नु अघि मारेको रहेछ। आफूले अघि हाम्रो लुडोमा पैसा मारेको पारेन।
अह हावा ठोकेको आमाले झुट बोलेको है।
ए
ऊ आगोले किनिदिन्छ अरे हौ, आगोले किनिदिन्छ अरे हौ, किनिदिन्छ, आउको कम पैसा छ, आउको कम पैसा छ, किनिदिन्छ।
पैसा छ अरे।
गाइस यहाँ हेर्नुहोस् न, गरमले भर्खर नभएको तर नि हेर्नु गरम, हामी त खाना खाएको छैन त ताती चाहिँ।
किन नखाएको?
अनि यस्तो गरममा कसरी खानु? म त हिजो दिउँसो नखाएको, एकचोटि बेलुका खाएको गरममा।
हिजो बिहान खाएको थिएन नि त, भोक लाग्यो नि।
त्यो आगोले किनिदिन्छ अरे हौ,
किनिदिन्छु भनिरहेको छु त, जाऊ न अन्त।
त्यही त आगोले किनिदिन्छ, जाऊ
आँसुले किनिदिन्छ जा।
ल, आँसुले किनिदिन्छ। आऊ
मैले पनि किनिदिँदैन, मेरोमा पैसै छैन।
भयो ढुक्क शान्ति।
भएको अघि 20 रुपियाँ खाएर आएको होइन स्कुलमै।
ल पानी परिरहेको छ हौ। के खुर्मा कि निम्की? खुर्मा, खुर्मा दिनुहोस् न।
कति हो र?
नि अँ खुर्मा अँ दिनुहोस् न चारवटा। गाइस यहाँ त्यस्तो पानी परिरहेको छ होइन। मेरो बुढाको अर्डर हेर्नु न यहाँ घर रुममा सुतेर हेर्नु, यत्तिको नौटङ्की देखायो भने त पुरै सकियो नि गाइस। खै पैसा ल्याउनु त। ओ पानी परिरहेको छ हेर्नुहोस् न यहाँ। मेरो कपिराइट आउँछ हौ,
सुनेकै छैन कसरी गर्दैन?
सुनिरहेको छ। कस्तो पो सुन्छ त फोनले, तपाईँलाई थाहा छ? गाइस हेर्नुहोस् खुर्मा। अस्ति भोक लाग्यो म झन्डै कस्तो भएको, मैले कति ज्यादा खाएको, सात दुईवटा चाहिँ मैले खाइदिएको, दुईवटा यो दुईवटा समोसा खाइदिएको, कस्तो भोक लाग्यो। मलाई छैन सधैँ, तर मिठो लाग्छ। मिठो खुर्मा गाइस, तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन कमेन्ट गर्नु। गाइस मैले चाहिँ घिसिङको लागि एउटा गिफ्ट ल्याइदिइरहेको छु होइन, उसले चाहिँ पत्ता पत्ता साँच्ची हो। यहाँ बस्नु म दिँदैछु, कति हतार उसलाई पर्खी यहाँ म खोल्दैछु, बस्नु न।
बसिरहेको छु। ल ल ल
नपत्ताको
ल गाइस, अनबक्सिङ हुँदैछ गिफ्ट चाहिँ। अब कस्तो गिफ्ट रहेछ हेरौँ।
गेस गर्नु न त के चाहिँ होला लु भनेर।
बुइ गिफ्ट
गाइस गिफ्ट चाहिँ यसलाई खोल्छु नि त अन्त चाबी।
होला यो चाहियो
ओ यो चाबी हो मको, उसलाई लागेको छ कि मैले यो दिन आँटेको भनेर। टक्क दिनु त। गेस गर्नु न त के होला।
के होला हो।
मैले त कहिले किनेर राखिदिएको पो त तपाईँ आउनुभन्दा अगाडि। साँच्ची हो। खजाना छ नि यहाँ, खजाना। आँखा बन्द गर्नु न त ल। साँच्ची हो, मैले ल्याएँ यो।
भयो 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 भयो।
के भन्नु त ल। गाइस मैले उसलाई झन् अस्तिदेखि किन किन ल्याइदिएको राखिदिइरहेको छु। के हो के भन्नु त ल।
यो यस्तोमा लगाउने होला, यस्तोमा लगाउने।
यस्तो मिहिनेतले राखिदिइरहेको छु मैले। ए
ए मजाको रहेछ त, अन्त कलरै दामी रहेछ नि त।
मैले एउटा लगाइरहेको छु नि त,
छेउमा देखाइदेऊ न, योभन्दा यो राम्रो छ,
बुढीको चाहिँ राम्रो छ नि यहाँ लगाएको।
यो दामी लाग्यो कलर हेर्नु न।
गाइस हेर्नु सक्नुहुन्छ, मन परेन भगवान्, तपाईँलाई चाहिँ ढाँटेको जस्तो लाग्यो मैले।
ल
यो चाहिँ खास गरी कसले पठाएको भन्नु न?
आमा चाहिँ थाहा छ मलाई,
अस्ति भ्लगमा हेरेर के उसले
यो चाहिँ कलरै राम्रो रहेछ नि।
हेर्नु यस्तो गर्नु,
मेरो हात त खाली हुन्छ नि त नभए त।
हेर्नुहोस् गाइस।
के हो सुनको पो हो क्या हो?
यहाँ पनि छ कि गाइस, यो चाहिँ तपाईँको यो स्क्यान गर्नु पनि सक्छ कि, हामीले हेर्नु सक्छ कि यो कार्ड हो नि त।
खतरा छ त। यो त गरम पो रहेछ त नि, यो पनि सेम हो।
अनि यहाँ भारी छ त। तपाईँले जुन चाहिँ लगाएको थियो सेम हो, दुइटा हो, तर मैले चाहिँ नलगाएको, एउटा मात्रै लगाएको हो क्या मैले।
खप्ने रहेछ क्या।
यो चाहिँ तर पत्याउँदैन होला कि गाइस तपाईँहरूले, बट मैले चाहिँ जो फिल गरेको मैले त्यो भनेको, मैले यो लगाएकोदेखि नै मेरोमा चाहिँ भन्दिनँ त्यो।
लट्री खेल्नु क्या हो?
अँ होइन गाइस, यहाँ पनि एउटा रिङ छ है, यो पनि लाउँदा हुन्छ होइन, नलगाउनु त चेक पनि लगाउँछु।
ए खै लगाउनु ए कानमा पो कि औँठी हो?
औँठी हौ, यहाँ रिङ भन्छु त्यत्रो रिङ, केटाहरूले पनि त लाउँछ नि अन्त।
खै खै केटाहरू त लाउँछ होला है। खै नि त पत्रो बढ्यो नि त।
उसलाई हेर्नु न लगाउनु, यो उयो हो नि त पत्थर, यो महँगो हो कि यो, यसलाई के भन्छ थाहा भएन गाइस, कमेन्ट।
ए कहाँ मङ्गलबाट ल्याएको
मङ्गलबाट
ए भइहाल्यो त। तर छक्का गएको जस्तो देखियो,
छ्या त्यस्तो होइन, तपाईँ पत्याउँदैन होला कि, म तपाईँलाई भरे भिडियो देखाउँ। केटाहरूले झन् कस्तो महँगो महँगो लगाउँछ यस्तो।
हराउँदैन होला नि, म त हराइहाल्छु नि।
त्यो रिङ चाहिँ नलगाउनु तपाईँ होस्,
ए भयो त अन्त, ठिक छ।
लगाउने मन पऱ्यो खै देखाइदिनु न, यस्तो गर्नु न, यस्तो गर्नु न, यस्तो ल
छेउबाट पो देख्छ त अन्त। यस्तो छ रिङ चाहिँ तगडा छ, तर यो चाहिँ उयसको रहेछ स्टोन, कुन चाहिँ स्टोन
स्टोन हो यो, एस्ट्रोलोजीको हो नि त।
एस्ट्रोलोजीको डेन्जर रहेछ भारी।
यो त तपाईँ इभन तपाईँ पत्याउँदैन होला कि मोस्टली जो पनि अब रिच हुन्छ नि, अब हल्का धनी प्लस अब जो पनि हुन्छ नि बिजनेस गर्नेहरूले स्पेसली लगाएको हुन्छ कि यस्तोहरू।
आफा
तर मैले लाग्दैछ कि यो चुट्टाउने चाहिँ होइन नि, मारिन्छ नि फेरि।
यसले चुटाइयो मेरो यो लौ।
यो औँठी चाहिँ तपाईँ एक दुई दिन यहाँ बसिन्जेलसम्म लाउनु, जाँदाखेरि चाहिँ यहीँ छोड्नु।
उता लाउनु त पाउँदैन,
ब्रेसलेट पनि पाउँदैन,
त्यसले त लुक्छ सरले, औँठी चाहिँ पाउँदैन दिँदैन।
औँठी चाहिँ नलगाउनु गाइस। हेर्नुहोस् न,
दामी छ दामी।
तपाईँलाई चाहिँ के मैले ढाडेको जस्तो लाग्यो? मैले झन्
होइन, म त के चाहिँ ल्यायो, अब घरमै बसी बसी चाहिँ के ल्यायो होला भनेको नि।
सँगै छ बाहिर गएको छैन एक्लै भन्ने।
त यो त बात त।
आयो यस्तो दामी गिफ्ट ल्याइदिँदा पनि यस्तो बुढा के भन्नु मानेकै थिएन, अहिले पनि अत्तालिँदै जाँदै थियो। मैले ताने किन भन्नुहोस् त गाइस, हिजोदेखि भनिरहेको थिएँ नि त मैले गिफ्ट दिन्छु दिन्छु भ्लगमा मान्छेले कमेन्ट गरिरहनु भएको थियो नि त, के रहेछ त्यस्तो गिफ्ट भनेर नि।
अँ भन्दै थियो।
यस्तो दामी एस्ट्रोलोजीको दिँदाखेरि पनि मेरो बुढालाई नो रियाक्ट।
खै तिमीलाई लगाउँदा कस्तो देख्छ त्यो? तिम्रो औँलामा त हुँदैन होला,
तर म चाहिँ गाइस भनौँ भन्दा मलाई उयो लगाउनु मन पर्दैन कि बजारहरू हुन्छ नि गाइस, त्यही भएर मैले चाहिँ सोचिरहेको थिएँ बादमा यो सुनमा हाल्छु भनेर हौ।
ठुलो औँला छ यस्तो। तिम्रो औँला सानो भयो क्या,
अँ गाइस मेरो देख्नु तपाईँलाई ठिकै हुँदो रहेछ नि,
ठुलो चाहिन्छ। केटालाई सुहाउँछ यसरी,
केटाहरूले त लगाउँछ नि यो नि।
ढुङ्गा झर्दैन होला नि,
तपाईँलाई होसियार बस्नु पर्यो नि, तर तपाईँको त के भरोसा, लडाउँछ होला बाइकमा।
ठुटु गर्छ त फेरि। पानी कति परेपछि देखाइँदैन हाम्रो घर डुबाउनु आँटेछ।
ऊ
अ काले कहाँ हो?
दब्बेलाई यहाँ नआइकन
है के कोर्ने?
आउन, यहाँ एकदम अनबक्सिङ हुँदैछ।
भ्लग हो क्या फेरि? ए उयो हो क्या रिल?
अँ फेरि आउन, रिल्स हुँदैछ।
तैँले गरेको त भाइरल भइहाल्छ नि छिटो।
लट्री काट्नु भनेको के हेर्नु न, लट्री काट्न दुईजना यहाँ।
5 रुपियाँ छ नि त अहिले त।
औ के गरेको
लट्ठी काट्न आएको
यहाँ हेर्नु न कति।
आज यो लाग्छ नि त, यो लगाएर न बङ्गै कोरेर लाग्यो भने त त्यो घर नबजाएर
अँ
लाग्यो लाग्यो त।
भइहाल्छ। सिधै सिधै सिलगढी घर
कहाँ जाने अन्त? यहाँ छोडिदिने
यहाँ दबेला
यहाँ तपाईँलाई यहाँ उसले।
5 रुपियाँ छ त।
25 सबै
45,000 मात्रै चाहियो मलाई, बेसी चाहिएन।
अन्त
यो कतिको?
कुन चाहिँ हो? 5 5 दिनु।
दुइटा एउटै सिरिज हो,
यो दुइटा 5 रुपियाँ छ।
यहाँ हेर्नु न लट्री कटाइ फेरि।
सिरिज एउटै हो।
मैले लट्री काट्नु मात्रै भने चाहिँ काटिहालेको।
अलिक चुट्टाको के हो यो? दुइटा हो चुट्टाको।
छुट्टैको सिङ्गल हो त्यो, डबल पनि सक्छ।
सिङ्गल कति हो त्यो?
0290
छोडेकोमै लाग्छ त फेरि बङ्गै 60 कति दिँदैन अन्त मलाई एउटा त।
थुप्रो रहेछ, छोडेको नि एउटा थोरै थियो, दुइटाको 10 लाग्यो।
हेर्नु न लट्री काटाइ सक्छ नि त हो।
यहाँ त छोडेको
नाच्छ नि,
ए दप्पे मुर्ख हेर त, चिमल
म दामी नाच्नु त।
नाच्नु अब लाइभ भिडियो गर्छु ल म त्यसो भए।
चामल मुर्ख।
अब नाच्छ क्या, दुनियाँ नै देख्छ त।
दुईजना नाच्ने होइन?
अहिले उयो गएपछि चार्ज भएपछि राख्छ।
ए चार्ज
सिमल चामल मुर्ख 120
60 रुपियाँ होइन त।
हाल्नुपर्ने हो ब्रो, यत्तिको हुनु पर्यो नि त। लट्री मैले काट्नु मात्रै भनेको थिएँ, काटिहालेँ।
सिमल चामल मुर्ख।
यहाँ खिर्कीबाट बोलाएर, यहाँ खिर्कीबाट उसले समोसा पनि यहीँबाट खायो होला आज। यहीँ खिर्कीबाट के अरे त्यो उयो।
सानो र भाइमा चाहिँ कोटको लाग्दो रहेछ आज कोडो।
लु
मेरै होस् है प्रभु।
लु भयो ढुक्क।
मान्छे दुटै सानो हुन्छ एक करोड लाग्यो नि।
मान्छे कुटाइ पो सामसिङ छोड्दैन तिमी।
एउटा कुट्दै गर्दा भइहाल्छ।
यहीँबाट चोर्दा नि
वाइवाई निकालिदिउँ हौ,
भयो त होइन, केसँग खानु भयो भने
अनि के बनाइदिनु त
पर्दैन। केसँग मिठो हुन्छ त?
भनिदिइहाल। दब्बे चाहिँ धेरै दिन बाद हाम्रो घर दर्शन भएको छ। औ त्यो लिची तर पाकेपछि ल्याइदियो ल एकचोटि फेरि, होइन कि चाहिँ?
खानु।
काँचै रहेछ,
तर मिठो चाहिँ मिठो थियो।
चाखे मिठो छ भने अन्त टिभी दिने उसले त।
मैले त तर हिजोसँग खाइरहेको थिएँ बेलुकासँग मैले त।
काँचै छ।
फ्रिजमा राखेर खायो भने झन् दामी हुन्छ त्यो, चिसो चिसो मिठो गरममा नि।
अँ जान्न कुद्नु अन्त जानु,
त्योबाट घुमेर आउँछु, त्यहाँबाट आएर खान्छु।
चटनी
यत्तिको हुनु पर्ने।
के के पाउँदै गयो? ए बेसन लिएर आउँछु ल।
के बनाइदिनु? अँ बेसन लिएर आउनु
जाउँ म हेर, प्याज काट्नु हो, पुग्छ बेसन त यति बेसन।
पैसा। ए भयो, सुपारी उयो ल्याइदिनु न।
उयो बनाउनु हौ पकौडा
के को दबाई चाहिँ सानो साउन्ड पारिदेऊ न,
बन्दाकोपीको।
हजुर
एकछिन साउन्ड छैन भने कपिराइट आउँछ।
ए सानो कम्ती।
अँ सो गाइस यहाँ हेर्नु सक्नुहुन्छ पकौडाको लागि चाहिँ बेसन ल्यायो किधर बेर। उनीहरू चाहिँ भिजेर आएछ, तपाईँले चाहिँ लुगा फेरेन, अब यहाँ छैन नि त। यी बेसन पनि भिजाएर लिएर आएछ। लु बनाऊ बनाऊ बुढो बनाइहाल।
बेसन भिजेर आएन, बेसन पानी बेसी लगायो भने फेरि फ्याट्ट झर्ला।
कति यति
किन दुईजना मात्रै खाने?
भयो भयो, उयो गर्नु न त।
हामीहरू चाहिँ हेर्नु।
भयो, प्याज काटा हो,
भन्छ?
अनि के बनाएपछि चाहिँ नखानु, खान्छ र भन्छ त।
प्याज काटा।
भगवान् कहाँ से आता हो ऐसा लोग।
के रात खसेमा
लो गाइस लो।
सब्जी पनि त्यसलाई हाल नि फेरि नहाल्दा त्यसो।
सो गाइस यहाँ पकौडा भइसकेको छ होइन। So I'm going to try this one, let's see. हजुरहरू पनि खानुहोस्।
यसको माथि चाहिँ मैले गाइस चाट मसला हालेको, दामी मिठो, हेर्नु सक्नु, एकदम मिठो। हामी चाहिँ माथि घरबाट आएको, घिसिङ चाहिँ मरौ जानुभएको थियो। म चाहिँ माथि घरबाट फोन चार्ज हालेर गाइस, तर हाम्रो रिल्स चाहिँ खतरा दामी भयो नि, त्यो एडिट गर्नुपर्ने छ पैसा। गाइस तपाईँलाई थाहा छ आज सब्जीमा खतरा नुन खतरा भएको रहेछ, मलाई थाहा थिएन।
के सब्जी त्यो पुकेर हालेको जस्तो भयो
तर गाइस यस्तो भएको हो, आपाले उसिन्नु भएको थियो, त्यसमा नुन हाल्नु भएको रहेछ, अनि फेरि मैले पनि सब्जीमा हालेको थिएँ होइन, त्यो डबल भएर पो त।
अन्त खाइ नसक्नु नि।
किन भन्नु त, फर्स्टमा तपाईँलाई मैले त्यो चखनामा दिँदाखेरि राम्रो थिएन, बादमा फेरि त्यो पानी भएको झोलमा नुन थियो रहेछ नि त। कहाँ गएको हो?
पानी नै आयो,
खै
छिटो आयो त।
पानी पऱ्यो गाइस। मेरो बुढा त घरै आउनु मान्दैन अन्त। आपाको चप्पल हेर्नु कुत्ताले टोक्छ। सो गाइस अस्ति पनि कुत्ताले चप्पल टोक्दै थियो, अस्तिको भ्लगमा हजुरहरू हेर्नु, एउटा चप्पल त छैन आपाको, लगिदियो हो।
त्यतिको कुरको चाहिँ खोजेको मैले।
यतिको खोजेको। सो गाइस
ल
मेरो फोन फुट्यो,
क्या त्यसो
यहाँ खुट्टामा लाग्यो नि त।
फुटेको चाहिँ क्या फुट्यो?
आया अब हेर्नु परेन। So thank you for watching guys. मेरो फोनै झऱ्यो कस्तो, आया कस्तो लाग्यो ल, उनलाई लागेको भए पो उनलाई थाहा हुन्छ। फ्यान ल्याउनु भित्र अघि तमासा पार्ने लागिरहेछ। ल वाइफाई अन गर्नु। So thank you for watching, see you in the next video, bye bye.